सो आज म तपाईहरुलाई भिआइपी लोकेसन सुनागोठी हाइट एरियामा रहेको पारस निवाससँगै हाइटमा रहेको घरको भिडियो लिएर आएको छु। यो घर एकदमै आकर्षक छ, 5 आना क्षेत्रफलमा बनेको छ। पूर्व, उत्तर, दक्षिण, पश्चिम चारैतिरबाट खुल्ला पाउनुहुन्छ र 20 फिटे मेन रोड एक्सेस पनि रहेको छ, जुन पुरै ढलसहितको ढलाने बाटो भइहाल्यो। अनि त्यसपछि यो घरको बारेमा अरू कुरा गर्नु पर्दाखेरि चाहिँ 2 BHK rental space छ, जुन तपाईँले रेन्टमा दिन सक्नुहुन्छ हैन। अनि आफै बस्नलाई चाहिँ 4वटा बेडरुम, त्यसमा 2वटा अट्याच टोयलेट सहितका मास्टर बेडरुमहरू र डबल हाइट सिलिङ बराबरको आकर्षक लिभिङ एरिया। किचनको कुरा गर्नुपर्दाखेरि चाहिँ मोडुलर सेटअपमा पाउनुहुन्छ। घरको फिनिसिङहरू एकदमै राम्रो गरेको छ। अब मूल्यको कुरा त म तपाईँलाई थाहा छँदैछ, भिडियोमा भन्दिनँ होइन, त्यसको लागि तपाईँले फोन गर्नुहोस्, वाट्सएपहरू गर्नुहोस्। अहिले भने चाहिँ यो घरको डिटेलमा भिडियो टुर गरौँ है, कस्तो छ। ल आउनुहोस्। ल यो भयो तपाईँको घरको बाहिरी डिजाइन, जुन यो कर्नर चाहिँ इस्ट फेस भयो अनि यतापट्टि चाहिँ साउथ फेस भयो। बाटो 20 फिटे मैले भनेको छ, पुरै ढलाने बाटो हो होइन। अनि पार्किङ स्पेस पनि हेर्नुहोस्, तपाईँको लागि म्यासिभ छ, ठुलो गाडी तपाईँले मजाले दुईवटासम्म गाडी पार्क गर्न सक्नुहुन्छ। घरको बाहिरी डिजाइनहरू चाहिँ एकदमै एट्र्याक्टिभ सिम्पलमा छ होइन। त्यसपछिबाट तपाईँको रेन्टल स्पेस जानु पर्दाखेरि चाहिँ तपाईँ यहाँनिर आएर यो भयो हजुरको 2 BHK rental space. यो पनि रेन्टल स्पेसकै तपाईँको झ्याल छ होइन। अब आफै बस्नको लागि जाँदै गर्दाखेरि चाहिँ तपाईँको सानो ग्रिनेरी स्पेस यहाँनिर मेन्टेन गरेको पाउनुहुन्छ। सो यतादेखि चाहिँ तपाईँ आफै भित्र छिर्ने हो होइन। भित्र छिरौँ, एकचोटि हेरौँ मजाले। यहाँनिर चाहिँ तपाईँको रिजर्भ ट्याङ्कीको एरिया प्लस सुज ऱ्याकहरू तपाईँले यहाँनिर पाउनुहुन्छ। भर्याङको फिनिसिङमा चाहिँ तपाईँले मार्बल होइन, यसमा चाहिँ पुरै काठको फिनिसिङ गरेको पाउनुहुन्छ, नेपाली सिसौको काठ। अब फर्स्ट फ्लोर आइसकेपछि तपाईँलाई डेकोरेसनहरू यहाँदेखि नै देख्नुहुन्छ होइन, कस्तो राम्रो डेकोरेसन छ। अनि डबल हाइट सिलिङ बराबरको यो चाहिँ के भयो, लिभिङ रुम। हेर्नुहोस् है, यो चाहिँ लिभिङ रुम। सो तपाईँको लिभिङ एरिया चाहिँ यो भयो होइन, डबल हाइट सिलिङको यो भयो। अनि तपाईँको माथिपट्टि चाहिँ झुमर लाइट छ, देखिहाल्नुहुन्छ होइन। यो पार्टलाई पनि अलिकति डेकोरेसन गरेको छ। सरसर्ती हेर्दाखेरि तपाईँको यो भयो घरको पहिलो मास्टर बेडरुम। अनि यसमा पनि तपाईँको फिनिसिङमा चाहिँ माथि फल सिलिङ डिजाइन, तल पुरै नेपाली सिसौ पार्केटिङ, हाइड्रोलिक बेड। अब यो बेडको चाहिँ अलिकति योहरू देख्दै हुनुहुन्छ नि यिनीहरू, यो चाहिँ फिनिसिङ हुन बाँकी छ। अनि तपाईँको यो बेडमा चाहिँ यहाँदेखि सिधा पूर्वको घाम पनि लाग्छ है। अनि तपाईँको यो कुनामा यो झ्यालको स्पेसमा अलिकति ठाउँलाई मेन्टेन गरेको छ। समथिङ लाइक यो चाहिँ तपाईँको सानो सोफा सेट जस्तो, सोफा जस्तो टाइपको बस्ने यो टेबल सानो यो देखिहाल्नुहुन्छ होइन। अनि तपाईँको दराजहरू चाहिँ यहाँनिर छ, ठुलो दराज छ स्लाइडिङ गेटमा होइन। अट्याच टोयलेट तपाईँको यहाँनिर छ, हेर्नुहोस् है, यो अट्याच टोयलेट। टोयलेटको फिनिसिङ पनि तपाईँले देख्नुहुन्छ कस्तो राम्रो छ होइन। अब त्यसपछिबाट हेरौँ हामी घरको बेडरुम भन्दा पनि अगाडि म तपाईँलाई कमन वासरुम चाहिँ यहाँनिर छ होइन। यो पुरै भाग हेर्नुहोस्, यिनीहरू पुरै काठको लेमिनेट गरेको, एकदम डेकोरेट गरेको छ है त तपाईँको। सो यो चाहिँ भयो तपाईँको कमन वासरुम। अनि त्यसपछिबाट आउँछ बेडरुम यतापट्टि। यो बेडरुमको पनि तल पुरै सिसौको पार्केटिङ प्योर होइन, फल सिलिङ डिजाइन सिम्पलमा। अनि तपाईँको यहाँनिर दराज छ, यो कुनामा भने ड्रेसिङ टेबल म्यानेज गरेको छ। अनि त्यसपछि हेरौँ हामी अर्को एउटा बेडरुम। सो घरको बेडरुम यो पनि भइहाल्यो होइन, फल सिलिङ डिजाइन छँदैछ, तल पार्केटिङ भइहाल्यो। अब यसमा चाहिँ तपाईँको अप्सनमा छ क्या फर्निचर चाहिँ आफ्नो फर्निचर हुन्छ, त्यही कारण यसमा फर्निचर राखेको छैन। राम्रो कुरा चाहिँ सेक्युरिटीको लागि चाहिँ तपाईँको हरेक झ्याल, यो घरको हरेक झ्याल चाहिँ यो मोटो रेलिङ राखेर सेक्युरिटी दिएको छ है। अनि तपाईँको यहाँनिर चाहिँ एउटा सानो बार्दली स्पेस। अब त्यसपछि हामी जानेछौँ घरको मासतिर के के छ हेर्नलाई है त। यो पनि डबल हाइट सिलिङ तपाईँले देख्नुहुन्छ, डबल हाइट सिलिङ अलिक आकर्षक हुन्छ क्या। सो अघि तलबाट देखिएको लिभिङ रुमको पार्ट चाहिँ यहाँबाट देखौँ, अब माथिबाट हेरौँ, यो भइहाल्यो होइन। ठुलो झुमर लाइट छ, फल सिलिङको डिजाइनहरू हेर्नु कस्तो राम्रो डिजाइन गरेको छ। यो त फल सिलिङ पनि होइन, प्योर काठ हो। यो तपाईँले देख्नुहुन्छ नि, यो पुरै काठै हो है। यिनीहरू सबै कलरको म्यानेज होइन। अनि त्यसपछि तपाईँको यो चाहिँ भयो पूजा कोठा जुन सिधा इस्ट कर्नरमा रहेको छ। त्यसपछिबाट म तपाईँलाई देखाउँछु बेडरुम। यो पनि मास्टर बेड भइहाल्यो, सेमी फर्निस्ड घर होइन, फल सिलिङ डिजाइनहरू। उतापट्टि दराज स्लाइडिङ गेटमा छ। तपाईँको उता कर्नरमा ड्रेसिङ टेबल म्यानेज गरेको छ अनि अट्याच वासरुम चाहिँ यहाँनिर पाउनुहुन्छ। अनि त्यसपछि हेरौँ घरको किचन डाइनिङ स्पेस है, यस्तो राम्रो छ हेर्नुहोस् न। यो भयो तपाईँको डाइनिङ एरिया, यो डाइनिङ एरिया होइन, डाइनिङ लाइट पनि तपाईँले देख्नुहुन्छ, फल सिलिङ डिजाइनहरू छ होइन, सानो ऱ्याकहरू म्यानेज छ, लाइटिङहरू राम्रो गरेको छ। अनि यहाँनिर आउँदाखेरि चाहिँ यो कर्नरमा दुईवटा झ्याल, दुईवटा मिरर देख्नुहुन्छ तपाईँले, कस्तो ठ्याक्कै ननिस्केको। एनिवेज यो चाहिँ तपाईँको पिउने ठाउँ, हल्का पिउने ठाउँ भयो होइन, चिया पिउनुहोस् अथवा तातो पानी पिउनुहोस्, जे पिउने भयो यो ठाउँ चाहिँ होइन। अनि यो चाहिँ तपाईँको हात धुनको लागि बेसनको भाग भयो। अनि यसमा चाहिँ यो कुनामा चाहिँ तपाईँको वासिङ मेसिन छ है, indoor washing machine. Hello hi, के छ हालखबर? अनि पकाउनको लागि चाहिँ तपाईँको यो छ है, पुरै फुल्ली मोडुलर सेटअपको किचन। किचनको कुरा गर्नुपर्दा यो कर्नर दक्षिण, यो कर्नर पूर्व। अनि तपाईँको जस्तै पकाउने भाग त पूर्व हुनुपर्छ नि, वास्तुशास्त्र अनुसार ठ्याक्कै यो पूर्वमा छ होइन, टक्क मिलेको छ। अनि सानो यो तपाईँको काउन्टर पनि यहाँनिर म्यानेज गरेको छ। अनि किचनको लागि चाहिने स्टोर स्पेस यहाँनिर रहेको छ। सरसर सरसर हेरौँ, म भिडियो धेरै लम्बाउँदिनँ होइन। अब यो भयो कौसी होइन, तपाईँको यो कौसीको भाग भयो। यो कौसीमा पनि तपाईँको आउटडोर वासिङ मेसिनको व्यवस्था गरिएको छ। अनि त्यसपछिबाट जाउँ मासतिर है। ल यो मासतिर आएपछि म्यासिभ ठुलो कौसी मजाको तपाईँले देख्नुहुन्छ होइन। पारस निवास भनेपछि यतातिर पर्छ होइन। यो दुईवटा ट्याङ्की छ। अब फिनिसिङमा आउँदाखेरि तपाईँलाई यहाँनिर वाटर सोलर पनि राखेर दिइनेछ। र घरबाट देखिने दृश्यमा अलिकति तपाईँलाई जुम गर्छु है, कतिको भ्याउँछ हेर्नुहोस् है। ल यो चाहिँ घरको कौसीबाट देखिने, हाइट एरियाबाट देखिने दृश्य भइहाल्यो है त। सो अब घरको भिडियो यति नै छ, तपाईँले डिटेलमा हेरिहाल्नुभयो होइन, तपाईँलाई कस्तो लाग्यो? अब नराम्रो त मेरो विचारमा छैन नै। सो अब यसको अरू मूल्यको कुरा अझै अरू जानकारी लिन चाहनुहुन्छ भने नम्बर स्क्रिनमा चाहिँ मैले सुरुमै भने म भिडियोमा भन्ने गर्दिनँ। किन भिडियोमा भन्दिनँ भन्दाखेरि कहिलेकाहीँ प्राइस हल्का ड्रप पनि हुनसक्छ। सो त्यही कारण मैले प्राइस नभनेको। प्राइसको लागि बुझ्नुहोस्, वाट्सएप भाइबर जे गर्दा पनि भइहाल्छ, डाइरेक्ट कल गर्दा पनि हुन्छ। बाँकी जानकारी म तपाईँलाई फोनमा भन्छु। अहिलेको लागि यति नै रहेको छ है। Thank you for watching.